तपाईँ कुलमान घिसिङ जस्तो हेभिवेटसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, किन उहाँले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त बनाएको उहाँले हो नि त।
तपाईँले के को आधार कुलमान घिसिङ अथवा अरू कोही भन्नुभयो नाम? हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी हो, जनताको घर दैलोमा सँगसँगै हुन्छ। हामी जनताको हरेक सुख दुःखमा हामी हुन्छौँ।
हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। त्यो भएको हुनाले हाम्रो डेलिभरी, जनताप्रतिको विश्वास, जनताले गर्ने माया, प्रेम, सद्भावलाई हामी निरन्तर अगाडि बढाउनेछौँ।
जस्तो यो क्षेत्रमा अहिले चाहिँ अलिक कडा प्रतिस्पर्धा हुने देखिएको छ। कुलमान घिसिङ, त्यसै गरी बालेनको चाहिँ दाहिने हात मानिएका चाहिँ राजु पाण्डे पनि यही क्षेत्रमा हुनुहुन्छ।
जनताले चाहेको परिवर्तन आजित भएर हैरान, ढाँड्दा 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 हैरान आजित भएर जनताको जुन परिवर्तनको चाहना छ त्यो साकार पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र हामीले पटक पटक 20औं 30औं 40औं वर्षदेखिको जुन विभिन्न कुरा ढाँड्दै अहिलेसम्म पुग्दै जनताको जनजीविकाको सवाल कस्तो छ, कुन हालत देख्नु भएको छ, रोजगारीको अवस्था के छ, होइन? अब त हुँदा हुँदा देशमा चाहिँ उद्यम, कल कारखाना, रोजगारीको अवसर सिर्जना गर्नुको सट्टा इतना ढेवा देखे भनेर चाहिँ देख्नुभयो नि खाडीमा पठाएको। नेपाली जनतालाई विदेशमा पठाएर, खाडी मुलुकमा पठाएर त्यहाँको रिमिट्यान्सले देश चलाउँछ भने कहाँसम्म ठिक हुन्छ? आत्मनिर्भर हुनु पऱ्यो नि त। आत्मनिर्भर हुने कुरामा केही नगर्ने, परनिर्भरता छ। यो सबै के सुशासन नभएको। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कार्यक्रम ल्याउँछ र देशको युवा देशले रुचाएको, जसले काम गरेर देखाइसकेको, भाषणभन्दा नि काममा हाम्रो चाहिँ श्रद्धेय नेता बालेन शाह प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हुनुहुन्छ र उहाँलाई साकार पार्नको लागि, उहाँको योजना साकार पार्नको लागि परिवर्तनको नारा बोकेर हिँड्नु भएको छ। परिवर्तन गर्ने उहाँको एजेन्डा छ, परिवर्तन गरेर देखाउनु भएको छ नि। जसरी काठमाडौँ महानगरपालिकामा एज अ मेयरको रूपमा उहाँले काम गर्नु जनताले देख्नु भएको छ। हामी प्रत्येक दिन चाहिँ हेर्थ्यौँ महानगर क्षेत्र कहाँ कहाँ समस्या के के हुन्छ भनेर, देशव्यापी रूपमा गर्छ। त्यस कारणले सिंहदरबारको अधिकार चाहिँ जनताको घर आँगनमा जुन भनिएको थियो त्यो नारामा मात्रै सीमित थियो। अब हामी साकार पार्छौँ, काम गरेर देखाउँछौँ।
प्रतिस्पर्धा सबैमा हुन्छ, प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। प्रजातन्त्रमा प्रतिस्पर्धा हुनु धेरै राम्रो कुरा हो। त्यसलाई सबैले सहज रूपमा लिएर प्रतिस्पर्धा गरेर आफ्नो जित सुनिश्चित गर्ने सबै लागेकै हुन्छ। म आफ्नो आत्मविश्वास छु, आफ्नो जित सुनिश्चित हुन्छ र नेपाली जनताले मलाई विश्वास गर्नुहुन्छ।
म नेपाली जनतालाई हात जोडेर भन्छु, रक्सी मासुमा नबिक्नु होला। तपाईँहरूलाई जुन अधिकार छ, 5 वर्षमा एकचोटि प्राप्त गरेको अधिकारको दुरुपयोग नगर्नु होला। त्यही कुराले गर्दा यो कुशासन भइरहेको। र सम्पूर्ण नेपाली जनतालाई म के चाहन्छु भनेदेखि विवेक प्रयोग गर्नु होला। विवेक प्रयोग गर्न, त्यो विवेक प्रयोग नगरेर तपाईँलाई आएको सत्तामा पुर्याउने अधिकार तपाईँमा 5 वर्ष एकचोटि आउँछ, त्यसको सदुपयोग गर्नु होला र आफ्नो छोराछोरीको भविष्यको लागि। तपाईँले हेर्नु भएको छ नेता नेता भनिन्छ, राजनेता र नेतामा फरक छ नि। स्टेटमेन्टसिप कोहीसँग भएन नि त। त्यस कारणले स्टेटमेन्टसिप राजनेता बालेन सर हुनुहुन्छ, उहाँको भिजन, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिज्यू लगायत टिमले बसेर वर्कआउट गरेर तयार पारेको जुन खाका छ त्यस अनुसार नै राज्य सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण समुदायलाई म अनुरोध गर्न चाहन्छु, रक्सी मासु पैसामा बिकेर एक दिनको गल्तीले 5 वर्ष नपछुताउन अनुरोध गर्न चाहन्छु।
हरेक नेपाली जनताको घर, आँगन र सडक उज्यालो भएको छ, देशै उज्यालो भएको छ। अब सबै नेपाली जनताको अनुहार र मन मस्तिष्कलाई उज्यालो बनाउन हामी अगाडि बढेका छौँ। यो हरित क्रान्तिको लागि अगाडि बढेका छौँ। सुशासन, समृद्धि र सामाजिक न्यायको लागि अगाडि बढेका छौँ।
यसलाई जनताले अनुमोदन गर्नुहुन्छ भन्ने विश्वास।
जनताले पक्कै अनुमोदन गर्नुहुनेछ।
यो कुरा गर्दा गर्दा एउटा
हामी कुरा गरेर आएका होइनौँ, हामी भाषण गरेर आएका होइनौँ र हामीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आएका होइनौँ, हामी काम गरेर आएका।
तपाईँ कुलमान घिसिङ जस्तो हेभिवेटसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, किन उहाँले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त बनाएको उहाँले हो नि त।
तपाईँले के को आधार कुलमान घिसिङ अथवा अरू कोही भन्नुभयो नाम? हेर्नुहोस्, म कुनै पनि चाहिँ व्यक्ति अथवा कुनै पनि राजनीतिक पार्टीको उम्मेदवारलाई भन्नुभन्दा पनि जो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अगाडि बढाएको चाहिँ कुराहरू छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको सङ्कल्प र जुन एउटा रोडम्याप छ त्यसमा अगाडि बढ्छ हामी। हेर्नुहोस्, तपाईँ केलाई हेभिवेट भन्नुहुन्छ, कसलाई चाहिँ के कम हेभिवेट भन्नुहुन्छ, के मलाई थाहा छैन तपाईँको के हो।
कतिको चुनौती महसुस गर्नुभएको छ कुलमान घिसिङसँग?
तपाईँले म के भन्छु भने त्यो कुरा जनतालाई सोध्नु होला कि मलाई भन्दा पनि जनतालाई सोध्नु होला। हामीले फलानुलाई गाली गर्ने, ढिस्कानालाई गाली गर्ने, यो गर्ने त्यो होइन। हामी आफ्ना कुराहरू लिएर आउँछौँ, हामीले काम गरेर जनताको विश्वास लिएर काम गर्छौँ भनेको अवस्थामा चाहिँ कसैलाई गाली गर्ने संस्कृतिको अन्त्य गर्नुपर्छ। यसको निर्णायक भूमिकामा जनता हुनुहुन्छ, जनताले त्यसको फैसला गर्नुहुन्छ।
यो क्षेत्रमा तपाईँले के गर्ने? अब जस्तो तपाईँ यो क्षेत्रको बासिन्दा त होइन,
म तपाईँलाई भने तपाईँ यही कुरा हो, मैले भने तपाईँ सुन्नुहोस्, म काठमाडौँ तपाईँले एउटा ठाउँलाई, एउटा कुनै वडालाई अथवा यसलाई मेरो आफ्नो भन्नुहुन्छ भने त नेपालको स्वतन्त्र जिल्ला कसरी भन्नुहुन्छ?
तपाईँले त काठमाडौँ महानगरपालिकाको काम देखाउनु भएको हो।
हामी यहीँकै हौँ, यहीँको लागि काम गर्छौँ। र यस विशेष गरी 3 नम्बर क्षेत्रमा मैले के चाहेको भनेदेखि यो राजधानीभित्र रहेको काठमाडौँ सहरको यहाँ पनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, कति विकट कुरा पनि देखेँ मैले, थाहा छ। उत्साहित भएको छु। जुन यहाँ भेट्दाखेरि पनि यहाँ आउँदाखेरि जनताहरूको जुन रेस्पोन्स छ एकदमै चाहिँ राम्रो पाएको छु। र अब केही दिनमा नै हामी निर्वाचनका चाहिँ यो प्रचार प्रसारका कार्यक्रमहरू जनताको भदैरमा जान्छौँ हामी, त्यसपछि अगाडि बढ्दै जान्छौँ।
सुरुवात गर्नुहुनेछ।
मा उम्मेद्वारको नाम दर्ता गर्ने क्रममा हामीहरू छौँ। हामी आचार संहिताले दिएका सबै विधिबाट यहाँसम्म आइपुगेका छौँ र अब सोही अनुसार अगाडि बढ्छौँ। हाम्रो मुलुकको राजनीतिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि, सांस्कृतिक रूपान्तरणका लागि, नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न, लोकतन्त्रलाई बलियो बनाउन, रोजगार, सुशासन र भ्रष्टाचार मुक्त मुलुक बनाउनको लागि यो निर्वाचनले जनमत सङ्ग्रहको काम गर्नेछ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सूर्य ध्वजा वाहक उम्मेद्वारहरूले जनताको आशीर्वाद पाउँछौँ। जनताको आशीर्वाद अनुसार नै अगाडि बढ्छौँ। सविनय म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, देशभरि नै र संसारभरि रहनुहुने मतदाताहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले हाम्रो मान्यतालाई पारित गर्नको लागि, आशिष दिनुहुनको लागि म अपिल गर्न चाहन्छु। आज म यति नै भन्न चाहन्छु।
हजुर, एउटा प्रश्न गरौँ। जस्तो यो क्षेत्रमा अहिले चाहिँ अलिक कडा प्रतिस्पर्धा हुने देखिएको छ, कुलमान घिसिङ, त्यसै गरी बालेनको चाहिँ दाहिने हात मानिएका चाहिँ राजु पाण्डे पनि यही क्षेत्रमा हुनुहुन्छ। अलिकति कडा प्रतिस्पर्धा हुने देखियो, कतिको चुनौती महसुस गर्नुभएको छ?
नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको काखमा छ। जनताले आशिष हामीलाई दिनुहुनेछ। हामी आशिषका लागि अपिल गर्न दैला दैलामा जान्छौँ। हामी अर्दली भएर काम जनताको बिचमा गरेका छौँ, भोलि गर्छौँ र जनताको आशिष हामीलाई मिल्छ भन्ने हाम्रो विश्वास छ। प्रतिस्पर्धात्मक त सँगै जाउँला नि। धन्यवाद।
यहाँको जित्ने आधारहरू चाहिँ 1 2 3 के के हो बताइदिनुहोस्।
म अहिले यति भनौँ, दर्ता।
हाम्रै कुलमान मामालाई, हाम्रै कुलमान मामालाई। नेपाली हामी हामी मिलेर, नेपाली हामी हामी मिलेर, सबै जाति मिलेर, सबै जाति मिलेर, सबै धर्म मिलेर, सबै धर्म मिलेर, जिताउनु पर्छ, जिताउनु, जिताउनु पर्छ दाजुलाई, जिताउनु पर्छ मिलेर, जिताउनु
अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।